माफ युट्युब च्यानल। अझ यो रिसानी माफ युट्युब च्यानललाई भनेको लाइक सेयर सब्सक्राइब गरेर लभ गरिदिनु होला। त्यो सब्सक्राइब छ नि, त्यो भनेको चाहिँ अहिलेको अहिले गरिदिनु होला। ल मैले हेर्दा हेर्दै गर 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 कति ज्ञानी।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र व्यथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
दाइ तपाईँ वडा कार्यालयको खर्च होइन?
कसले भन्नु होइन?
नढाड्नु न, 6 महिना अघि मैले वडा कार्यालयमै देखिरहेको थिएँ।
हेर नि त्यहाँ कसो गरेका छन्। मेरो वडा कार्यालयमा काम पर्दैन, काम परेको थियो र गएको थियो होला नि त त्यो बेलामा। संसारमा कुनै कतिजनाको अनुहार मिल्छ के, त्यही भएर म जस्तै कोही मान्छे देख्नुभयो होला खर्दारवाला, त्यही भएर अनि मलाई भन्नुभयो होला होइन। ल यो जुत्ता पालिस गरिदिएको छु, 100 रुपियाँ दिउँ न।
कति भयो? 100 रुपियाँ? तपाईँ यहाँ ठग्न बस्नुभएको? लिनु 50 रुपियाँ।
कहाँ 50?
ल ए दाइ, कहाँ पैसा पैसा? यी यहाँ जुत्ता फुटेको छ, यो सिलाइदिनु त।
कति हाँस्ने कति हाँस्ने भने हाँस्दा हाँस्दै म त सकिएला जस्तो भइसक्यो भने।
ए दाइ, के लुकिरहेको, यति गरिदिनु काम।
ए एकछिन पर्खनु।
ए छोडिदिनु, म अन्त कतै जान्छु।
गाउँपालिकाको भुपु अध्यक्ष नरसिंह ढोजको छोरो, ओहो वडा कार्यालयको भुपु खर्दार रोडमा बुट पलिस गरिरहेको। खुब हामीले फाइफुटी लाउँथ्यो, फुर्ती लाउँथ्यो, म यस्तो म उस्तो खर्दार भनेर। म त साथीभाइको त यस्तो हालत देख्नै सक्दैन। म त हाँस्दा हाँस्दै प्राण नै जान लागिसक्यो। के जिन्दगी
अँ जाट भाइ, सोध्ला चिम्टा हो, एक्लै हाँसिरहेछ, बाउलाई क्या हो तिमी?
के जाट भाइ, म मात्र होइन तपाईँ पनि बौलाउँछ।
के भन्छ भने आएको यो?
म त हेर्नै सकेन, त्यहीँ हेर्नु त
के हेर भने आएको? साँच्चै बाउलाएछ भनेको यो जाट भाइ त।
हेर्नु होइन भने जाट भाइ ह्याटेरिक हाम्रो भुपु खर्रार हुन्छ नि बिर्खी नारायण साहब, उहाँ यहीँ बसेर चाहिँ टुक्रुक्क बसेर बुट पलिस गरी बस्नु भएको थियो भने कस्तो कुरा नगर्नुहुन्छ।
मेरो जाट भाइ साँच्चीकै बाउलाएछ भने आएको, कोही केही त छैन त्यहाँ।
डर हो, डरमा भनेको त्यही बसिराख्नु भएको थियो उहाँ है, साहबले चाहिँ पुरा बुट पलिस टल्काइराख्नु भएको थियो भने।
कमाल हाली मुट्या च्याउ
साँच्चीको थियो भने।
ल ए बाउलाइसकेको छु जाट भाइ।
ए साँच्चीको थियो भने।
होइन त्यो सुकुमाया पनि के बाँकी हो? भर्खर चुसाउँदै गरेको कलिलो मुना जस्तो मायालाई त्यो सुकुमायाले सुकाएरै छोड्यो। अब आफू भने फेरि उभिन बाँच्न नसक्ने भएको छु। फ्याट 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 भनेर यहाँ मुटु ढुकढुक भइरहेको छ यहाँ। आइज भन्दा नि मान्दिनँ के। Hello excuse me,
ए सरापे सर नमस्ते।
के रे के रे
सरापे सर नमस्ते भने के।
भाग्यमानी भयो। जीवनमा दोस्रोचोटि नमस्कार खान पाइयो, पहिलोचोटि पनि तिमीबाटै, दोस्रोचोटि पनि तिमीबाटै।
अनि सर तपाईँले मलाई एउटा हेल्प गर्नु पऱ्यो कि,
हेल्प रे अनि यो हेल्प भने के?
सहयोग गर्नु पऱ्यो भने के।
ए इङ्ग्लिसमा भने?
अनि
अब त्यो हाम्रो कोइला खानीको तिरको इङ्ग्लिस चाहिँ अलिकति फरक हुन्छ क्या, त्यही भएर नबुझे मात्रै हो। भन कस्तो किसिमको हेल्प गर्नु पर्यो, इसी वक्त हेल्प गर्न तयार छु म।
मैले तपाईँको गाउँमा एउटा केटी मन पराएको छु, त्यो मिलाइदिनु पऱ्यो के।
मिलाइदिनु पर्यो।
अँ त्यो मिलाइदिनु भने तपाईँलाई राम्रो दिन्छु के।
अलिक केटी चाहिँ को त?
त्यही क्या सुकुमाया त,
के रे
सुकुमाया भने के,
फेरि भन् त,
कस्तो नबुझे सुकुमाया के, सुकुमाया भन्दैछु।
अझै फेरि भन्। तेरो म तेरो गर्दनको तेरो घोक्रो निकालेर तेरो घोक्रोको बाँसुरी बजाएर तँ बजाएर टाटे भन सुकुमाया भने त्यो नसातीका घोक्रो निकालेर तेरो घोक्रोको बाँसुरी बनाउँछु। छिन।
त असतीको दुईटै नली खुट्टो ठुम्को पारेर एउटा नली खुट्टोको कर्नल बनाएर अर्कोको नर्सिङा बनाएर सुकुमायालाई बिहे गरेर त्यो सुकुमाया मेरो बिहेको भोटारमा तँलाई बोलाउँछु अलछिन। आप्पै रिङटै पो लगाएर मरो। आउलास् फेरि नमस्कार गर्ने बाहनामा सुकुमाया पट्याउन आऊ।
त्यो दारे त सुतेर पो बसिरहेको छ, काममा गयो होला भनेर। ओए अनि त बिहान काममा गयो होइन, यहाँ पो आएर लडिरहेको छ, के भयो कि बिजनेसमा घाटा लाग्यो?
हेर नि त्यहाँ कसो गरेको छ, घाटा होस् कि नाफा होस् नि, अब म त्यो बिजनेस गर्दिनँ।
किन नि, कमाइ त राम्रै भइरहेको थियो त।
हेर नि त्यहाँ कसो गरेको छ, कमाइ मात्रै राम्रो भएर हुन्छ, यो बिर्खे नारायणको इज्जत हुनु परेन।
तँलाई इज्जत चाहिने नाटक खुरुखुरु काम गर्न छोडेर के सुसु गरे के भो?
होइन, इज्जतका कुरा पछि गरौँला, भित्र के बसाएको चिज कस्तो डरे डरे बास्ना आइरह्यो त।
ला
के बसालेकी छि डरेर डुङ डुङ गनाइरहेको छ, भोक लागिरहेको थियो, खान पाएला जस्तो छैन हो।
ओइ बिर्खे, कस्तो गाह्रो भयो भाइ, मेरो तलको त्यति बारी खन्दैन, यति मकै छर्दैन भाइ। ल
के रे के रे फेरि अर्कोचोटि भन त, के म तिम्रो नोकर हो? गाउँपालिकाको भुपू अध्यक्ष नरसिंह ध्वजको छोरा, वडा कार्यालयको भुपू खरदार बिर्खे नारायणलाई काम अराउन अलिकति पनि लाज लाग्दैन तिमीलाई?
ल ल, भो भो, भुपूको धाक लाउनु पर्दैन। हो कस्ता कस्ता भुपू प्रधानमन्त्री त आफ्नो औकातमा आइसक्यो, कति न आफूलाई भुपू खर्दा। हेर बिर्खे, त्यति तलको बारी खन्देर यति मकै छर्दिस् भने तँलाई दिनभरिको ज्याला 2000 दिन्छु, होइन भने अर्कैलाई दिन्छु।
गर्दैन त गर्दै 2000 आउँछ भने 2-2 हजार आउँछ एक दिनमा, गर्दै मेरो दाइ गर्दै।
हेर नि त्यहाँ कसो गरेको छ, के म 2000को लागि आफ्नो इज्जतै फालौँ? मान्छेहरूले के भन्छन्?
तँ चाहिँ छस्कै छैन पनि, त्यही भएर त कुटिरहन मन लाग्छ, कुटिरहन मन लाग्छ दारे।
अहिले
हो
बिहान बेलुका हात मुख जोड्न गाह्रो भइसक्यो, इज्जतै बचाएर मरिरहेको त दारे चाहिँ। खोल्यो दिदी, म जान्छु तिम्रो काममा।
ल, जोसुकै जा, त्यति तलको मेरो बारी खनेर यति मकै चाहिँ छरिसक्नुपर्छ। बरु म 2000 तँलाई अहिले दिन्छु। ल 1000 2000, ल ल ल, म गएँ, सबै मकै छर्नु।
ल दिदी, ल ल ल हामी गरिदिन्छौँ।
खै यहाँ ल्याऊ पैसा, म जान्छु काममा।
दारे त खुब गर्न सक्दिनँ काम भनेर नाटक गर्थिस् त,
हेर नि त्यहाँ कसो गरेको थियो, त्यो त दाउरीको अगाडि फुर्ती लगाएको नि, अब त्यसको अगाडि म जान्छु तिम्रो काममा भन्यो भने गाउँभरि हल्ला गर्थे, बिर्खे त मेरो काममा गएको छ भनेर। म जान्छु है, ला यो 500 तँलाई खर्च, तर त्यो दाउरीलाई चाहिँ नभन्ने म काममा गएँ भन्ने कुरो।
नभए मै जान्छु नि त।
पर्दैन पर्दैन, जाको एउटा बटुको लिएर आएको भित्रबाट, यो थोरै मकै राखौँ क्या,
दारे पर्दैन, नराख्नु, जा जा, अर्काको त्यस्तो गर्छ नि त।
भुटेर खान हुन्थ्यो नि त। खै यहाँ हाल्दैन छिटो, नभन्ने त्यहाँ है।
चुप लाग के चुप, बिस्तार जा है। ल मुखलास मको बिस्तार।
रोसी खोला यति खे फन फनी घुमेको, माछा छैन यति खे जाल केलाई बुनेको नि लै लै हो
ओहो, यो सरापे डाँका त यतै पो मुन्टिँदैछ त। अब यसले दाउरीको बारीमा मकै छर्न जानु लाग्यो भन्ने कुरो थाहा पायो भने त गाउँभरि हल्ला गरिदिन्छ, के गर्ने होला। यो कोदालो यतै लुकाउनु पर्यो, यो मकै यतै लुकाउनु पर्यो, यो गएपछि लगेर जानु पर्ला।
हो नि लै लै हो नि हो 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 नि हो नि हो हो नि। होइन दारे, अच्छा दारे बिर्खे के छ हालखबर?
ठिक छ हल्का।
दुब्लै जस्तो अनि कतै नि अब तँ नभए अरू को हुन्छ त्यहाँ?
म खासमा पर वडा कार्यालय छ नि, त्यहाँ सानो मिटिङ छ, त्यहीँ जानु लाग्यो। म बिना मिटिङ चल्दैन फेरि।
आपुइ वडा कार्यालयमा मिटिङ छ भनेर यो झुटो कुरा बोल्ने तेरा यी दारे मुखलाई त च्यातेर काना पुर्याएर तेरा कोठी ती लुडे पारेर तेरा कोठी चिमटेर ल र सिलोटामा लसलसी पिरेर त्यसको अचार बनाएर तेरा जिब्रा थुतेर तेरा मुखमा त्यो अचार दलेर जिन्दगीमा कहिले झुट नबोल्ने बनाउँछु। उहाँ दाउरीको उहाँ चाहिँ बारीमा मकै छर्न जान लागिरहेछ, वडा कार्यालयको मिटिङमा हिँड्यो भनेर झुट बोल्दो रहेछ। मलाई थाहा छैन भने
होइन, यसलाई कसरी थाहा भयो दाउरीको बारीमा मकै छर्न जानु लाग्यो भन्ने कुरा? होइन, त्यो दाउरीले फुक्दै हिँड्यो कि क्या हो? होइन है सरापे, होइन तँलाई कसरी थाहा भयो म दाउरीको बारीमा मकै छर्न जानु लाग्यो भन्ने कुरा?
के कसले भन्नु नि? दाउरीले भने नि। उहाँ दाउरीले मलाई पनि भने नि बारीमा मकै छरिदिनु पर्यो भनेर। जसको पाए त्यसकै बारीमा मकै छर्ने मान्छे हो म। जे जे भने नि हेर दारे, अच्छा दारेले बिर्खे, कोइला खानीको म्यानेजर भइसकेको मान्छे म। जसको पाए त्यसकै बारीमा मकै छर्ने इज्जतले दिन्छ मलाई? कुरा गर्दा त त्यही मान्छे सरा बेला ढाँट्ने झुट बोल्ने, मलाई थाहा छैन। म चाहिँ रसी खोला यति फन फनी घुमेको,
अब झुट नबोली कामै छैन, नत्र भएको इज्जतभरि गइहाल्छ।
ज्ञान खेलाइ बुनेको।
ए ए सराबे त्यो कोदालो।
थाहा छ थाहा छ, यो कोदालो तेरै हो। अब वडा कार्यालयको मिटिङमा जान लाग्ने मान्छेलाई कोदालो के काम? म त लागेँ कोदालो बोकेर।
तेरिका अब के हार्ने होला त, केले बारी खन्ने होला? धन्न मकैको बिउ चाहिँ लगेन। त्यो दाउदीलाई फोन गरेर भनिहाल्नु पर्यो त्यसको काममा गएको कुरा नभन भनेर। मेन कुरा त्यो सुकुमायालाई थाहा नहोस्, सुकुमायालाई थाहा भयो भने त सबलाई भन्छ, त्यसले हल्ला गरेर बर्बाद पार्छ।
दाउरी दिदी यस्तो टमक्क कसेर बाँध्यो है?
टनक्क कसेर बाँड्दैछु, दुख्या छैन नि।
अच्छा अच्छा, तिमीलाई यस्तो ठुलो यसको स्क्रिन टच गर्ने फोन कसले किनिदिएको?
छन् नि हाम्रा नि दिने मान्छे, किनिदिइहाल्छन् नि।
फोन पो आयो दिदी ल तिम्रो त।
उठा न, मलाई त आउँदैन कसरी उठाउने, उठा त।
हेलो दाउर दिदी, तिम्रो मकै छर्न म नै आइरहेको छु है। त्यो तिम्रो मकै छर्न आएको कुरा त्यहाँ दुनियाँलाई नभन, त्यहाँ हल्ला नगर। मेन कुरा त्यो सुकुमाया चोथालेको कानमा नपुगोस् नि त्यहाँ। त्यो सुकुमाया भन्नेलाई थाहा भयो भने त संसारभरि हल्ला गर्छ, मेरो त बेइज्जती गर्छ त्यो चोथालेले।
डारे भाटे काइ नभएको डारा सिंहे असटी त ठुलो कुरा गर्छस् त। असटी यो डाउरी दिदीकोमा खेत लागेको कुरा सारा गाउँलेलाई भनेर म त त्यो त बेइज्जत गरिदिन्छ बाबै। अह सुकुमाया नै बोल्दैछ, म कान खोलेर सुन्थ्यो ल।
पैसा न सैसा टिकट ट्यास ट्यास।
खै म थाप्छु पहिला।
ए म थाप्ने हो, छोड पहिला त।
म थाप्छु भने
म थाप्ने हो कि पहिला?
किन मात्र म आफै थाप्छु।
कति बेसी म थाप्ने पहिला भन्दैछु।
के भइरह्यो भने म थाप्छु पहिला।
ए चुप लाग, तँभन्दा पहिला म आएको होइन। मलाई पिसाब लाएर फत्रे फत्रे भएको थिएँ। म टोइलेट गएर आउँदाखेरि त कति नै सर्लक्क मेरो पालो मिचेर आफ्नो गाडी पो भन्न खोजिरहेछ।
त जेसुकै भन है, म पहिला आऊ, म नै पहिला थाप्छु।
छोड, म पहिला थाप्छु। म थाप्छु भनेको भन्छु, भुत्ल्याइदिन्छु होला अनि।
ए अहिले म नै भुत्लाइदिन्छु कि, म चाहिँ कमजोर छु र।
के पुतली त
ल यिनीहरू त अहिलेसम्म यहीँ धगला गलेर बथिला ल त। म उहाँ तल कुवामा गएर पानी लिएर थ कि। धालामा पानी नआउँदा त यो हालत छ, झन् धालामा पानी आउन थालेपछि त तिमीहरू मालामाल गल्थो होला है। ल ल देथुके गल, म त लागेँ।
त धेरै जिद्दी नगर पुतली, पहिला त मै थाप्ने हो।
ल ल तँ एक्लै नै थापेर बस, कोही नभएको, म त कुवातिर पानी लिन जान्छु।
ए जा जा, त्यति पर पुगेर आउन्जेलसम्म त यो धारामा कसो पानी नआउला र? म त यहीँ रुँगेर बस्ने हो। आइज पानी आइज, हे भगवान् आइज न पानी।
तर्किन्छ तँलाई फोकते भाते चोर तँलाई त। अच्छा मेरो मामालाई र मलाई भनेर मैले तन्न बनाएर राखेको भात चोरेर गमका गम खाने चोर कस्तो चोर भनेको छ कि?
अलिकति खान्छ।
भान्जी छोड्यो भनेको, मैले खानिदिएको, बेकार झगडा गर्छ भनेको।
देख्यौ त मलाई मेरो जात भाइले कति धेरै माया गर्छ।
भएको एउटा जाट भाइलाई माया नगरेर कसलाई माया गर्नु त?
देख्यो देख्यो कस्तो माया गर्छ मलाई।
अझै जाट भाइ छ नि, त्यो खाना खाइसकेपछि तल खेतमा गएर यो मकै छरेर आऊ है।
हजुर ओ my God, यो मिस्टर फोकटलाल बाटोमा मस्तले हिँडिरहेको मान्छेलाई किन बोलाएर त यस्तो मिष्टान्न भोजन दियो भनेको त? ओहो, कारण त यो पो रहेछ। हेर्नु जाट भाइ, तपाईँको भात तपाईँ खानु खानु।
देख्यो त मामा, यो असटी काइना नभएको मेरो प्यारो जात भाइ भनेर ढाक लाउँछौ नि तिमी। हेर त यहाँ असटी टन्न पेट भर्ने गरी चोरेर भात खायो। अझ अनि थाल खाली भएपछि तिमीले खाऊ भनेर दिने रहेछ असटी। मैले भनिदिएछ। अच्छा यो बिउ लिएर गएर त्यहाँ तिमी सबै छरेर आउन र फेरि यो घरमा टेक्न परेन। ल्याउ ल्याउ यो असटी खानुको घर छ भनेको।
माल
ओ my लागत, ओ सुकुमाया सुन यहाँ, धेरै फाइ फुटी नलाए हुन्छ, धेरै फुटी नलाऊ। यो मिस्टर फोकटलाल कसैको घरमा आउनु परेको छैन, कति न फुर्ती लाउँछ।
हालिमेर्छ फुर्ती भान्जीले होइन तिमीले लगाइरहेको छ नि। फेरि याद गरे जाट भाइ, यो जाट भाइ चाहिन्छ भने कुरोको बारीमा गएर त्यो मकै रोपेर आऊ, नत्र भने तिमी जेमा लाग्छ त्यही गर। पछि याद गर, विश्वास नगरे संसार चल्दैन नि फेरि। अब भान्जी खाना हाल।
ओ my God, अब चाहिँदैन भनौँ भने अहिलेसम्म उसले नै पालेर चाहिँ भात खुवाएर बसिरहेको छ। अब चाहिन्छ भनौँ भने यो चाहिँ खेटा गएर यो मैले मकै छर्नुपर्छ, मैले गर्ने के? छुया विश्वास नगरे संसार चल्दैन भनेर अब मैले भन्ने बेला आइसक्यो। अब जाट भाइ, एक्सक्युज मी, ल खेटा चाहिँ त्यहाँ मिठो मिठो खाजा बनाएर ल्याऊ है, म गएर मकै छर्न जान्छु।
ए
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ्यु टाढाको मिरमी।
ए दारे दारे भन्दा रिसाउलास्। ए बिर्खे, मैले यो खेत खनेको 500 त आउँछ नि।
हेर नि त्यहाँ कसो गरेको छ, 500 मात्र होइन, 1 रुपियाँ थपेर 501 रुपियाँ बनाएर दिउँला।
1 रुपियाँ? जब 1 रुपियाँले के गर्नु नि मैले?
ल हेर नि त्यहाँ कसो गरेको छ, 1 रुपियाँ चाहिँ के पैसा होइन, जब 1 रुपियाँ भनेर हेप्छस्। मान्छेहरू त्यही 1 रुपियाँ जम्मा गरेर करोडपति भइसके, हामी चाहिँ स्वास्नीको पति समेत हुन सकेका छैनौँ, जब 1 रुपियाँ भनेर हेप्छ यार। खुरु खुरु काम गर्थे, कस्तो गफ मात्रै लाउँछ यार। चरी बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो सुरा लगाउने मायालाई ए बिर्खे छेक्न बाटो छेक।
ओ my God, होइन यो के तरिका हो? यो मोहन चाले पो मेरो जात बाइकको खेत खनिरहेछ त, सँगै बिर्खेचा पनि छ भने के हो यो, म त बुझ्नै सकेन।
ओ मोहनी, त्यहाँ राम्रोसँग खन्न, ठगिरहेछस्, अहिले पैसा घटाएर 400 दिन्छु अनि थाहा पाउँछ।
ओइ दारे, मैले तँलाई मेरो बारी खनेर मकै छर्दे भनेर अघि नै 2000 रुपियाँ दिएर पठा होइन, यो कसको बारी खनेर बसेको तैँले?
ल होइन के भन्छ नि, तिम्रै बारी होइन र भने यो।
हुन त हो नि, तर पोरै मैले हिराकाजीलाई बेचिसकेँ, त्यति पनि थाहा छैन गाउँमा बसेर।
ओ my God, बिर्खेचा तँलाई त छ नि जुत्तामा पालिस लाउने कामै ठिक थियो भने किन काम चेन्ज गरेको? तर जे जस्तो भयो नि तँलाई ल धन्यवाद है, धेरै धेरै धन्यवाद मेरो काम गरिरहेकोमा। अब मैले कामै गर्नु परेन भने है डाउरी दिदी।
ओइ मैले बिहान दिएको 2000ले त झन् उसलाई घर खाना लाउन नि दुःख छ भनेर घर आइकन काम दिएँ। अहिले ऊ त बारीको डिलमा उपर खुट्टी लाएर मजाले गीत गाएर अरूलाई काम लाई लाई अरूको बारी पो खनेर बस्दो रहेछ। ल ले मेरो 2000 ले।
त्यो छैन भने जब त्यो हात नहाल है, छैन भने छैन, जब त्यो हात ल छैन भने छैन।
छैन, खै खै कहाँ राखिछस् खै, कहाँ राखिस् खै, खै यहाँ बगलीहरू छैन। यो के हो नभए, यो के हो? अझ मारेर यहीँ फालिदिन्छु अनि थाहा पाउँछु, अझ जान्ने हुँदो रहेछ भाइ। तँलाई ठग्न जाने त कति हो। हेर मोहन भाइ, यो मेरो बारी होइन, उयो तल्लो डिलबाट तलतिर सबै मेरो बारी हो। त्यो मेरो बारी खन अनि भएको उ त्यो डालोमा भएको मकै जम्मै छ र यो 2000 तिमी नै राख है।
ओहो दाउ दिदी, यति खनेर मकै छरिदिएको 2000?
अँ 2000 ठ्याक्कै 2000 छ।
ल ल, म सबै तपाईँको काम गर्छु। ल
होइन काम गर्छु नि भन्छ, फेरि यही अर्काको बारी खन्न थाल्छ।
पर्खिने दिदी, मलाई यति खने बापत बिर्खेले 500 रुपियाँ दिन्छु भनेको छ कि, त्यसपछि मात्र तपाईँको पालो है। खोइ त बिर्खे,
भागिसक्यो त्यो डाका त।
500 रुपियाँ दिन्छु भन्थ्यो,
दियो 500 तिमीलाई, मैले दिँदा पो दिन्थ्यो त। जाऊ मेरै बारी खन अब।
कहाँ?
उयो दिलबाट तलतिर सबै मेरो बारी हो, जम्मै खनिसकेर मकै छर आउला।
डाउरी त्यस्तो हो 2000 ढेवा पाउने भए त म आफै गरिहाल्छु नि। खै ल्याऊ म गरिदिन्छु ल।
ओए सरापे, यो के को तमासा हो? यो के को तमासा हो? मान्छे कोदालो बोकेर गएर खेत खन्न जान्छन्, त चाहिँ यो आँगन खनेको के गर्नु खोजेको तैँले यो?
ए के गर्न खोजेको? अंश बन्न गर्न खोजेको। यो घरमा तेरो जति अधिकार छ नि त्यति नै मेरो पनि अधिकार छ। आजदेखि यो घर आधी आधी।
ए आधी आधी त पारेको पारे हो, यो कसरी आधी आधी पार्दो रहेछस् म पनि हेर्छु। तेरो तागत छ भने लु पारेर दे.
ए कसरी आधी आधी पार्दो रहेछ? यहाँ हेर, यहाँ हेर कसरी पार्छ, यसरी।
इन्डियन झुर नगर है, इन्डियन झुर नगर।
मलाई हात।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
नमस्कार।
यो घर कसको होला हजुर?
यो घर मेरो हो नि हजुर।
कहाँ यसको हो यो घर मेरो हजुर, मेरो।
तनकानी कुरो नगर है, तनकानी कुरो नगर। मलाई भन्दा अगाडि बाउले मलाई जन्माएको।
तँलाई भन्दा पछाडि बाले मलाई जन्माएको यो घर मेरो हजुर।
तपाईँ कुरो गर्छस्?
के मेरो?
यो घर मेरो, यो घर मेरो हो।
यो घर मेरो,
होइन तपाईँहरू आपसमा झगडा नगर न।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, यो घर मेरो।
घर मेरो, घर मेरो।
होइन पहिला मेरो कुरो सुन्नुहोस्। म रिसानी माफ सहकारी संस्थाबाट आएको। यो घरको 20 लाख रुपियाँ लोन छ हाम्रो सहकारीमा। ल भन्नुहोस्, यो घर कसको हो र हाम्रो सहकारीमा त्यो पैसा कसले तिर्छ?
ए यो घर उहाँको है, तेरो घर मिलाएर कुराहरू।
कहाँ मेरो हुनु हजुर? म त उहाँ कोइला खानीबाट आएको, उहाँ कोइला खानीमा बस्ने मान्छे कहाँ मेरो घर हुन्छ यो?
कोइला खानीमा बस्नेको चाहिँ घरै हुँदैन। यो तेरो, यो उहाँको घर हजुर, मेरो त घरै छैन। ए मिला है,
मेरो घर होइन हजुर। अब गोपीनाथ पण्डित मेरो बाउ हो भन्ने कुरो प्रमाणै छैन, कहाँबाट मेरो हुन्छ हजुर? यो तिखेकै घर हो।
तेरो हो क्या यो घर?
त नचाहिने कुरो नगर है। अघि चाहिँ उहाँ घोक्रोको नसाई यत्रो यत्रो पारा फुलाइ फुलाइ यो घर मेरो मेरो भनेर भने अहिले चाहिँ फेरि ठुलो कुरो गर्छ।
तैँले पनि त नाक यत्रो घिरौला जत्रो बनाइ भने यो घर मेरो मेरो भनेर भनेको थिइस् नि त। तेरो हो, तेरो हो के हो घर? त्यो
नकर यो घर मेरो।
सुन्नुहोस् त, तपाईँहरू आपसमा आनथाप नगर्नुहोस्। यो घर एक हप्ताभित्रमा जसरी पनि खाली गरिदिनुहोस्, होइन भने अफिसले लिलाम गर्छ। अहिले हामी जान्छौँ, नमस्ते।
तँलाई जान्ने भएर मेरो घर भने भए के हुन्थ्यो?
चुप लाग, अब यहीँ हिर्काइ नबस। होइन यति के हाम्रो बाउ पनि के भएको हो? जम्मा सम्पत्तिको नाममा भएको यो एउटा घर, यही पनि उहाँसँग सहकारीमा धितो राखेर लोन तिरेर मरेर छन् नि। मलाई त बाउ सम्झिँदैन, अलिअलि मात्रै रिस उठेको छैन। बाउ अहिले यहाँ भएको भए मैले के गर्थेँ होला? कसै भएर ती अलक्षिणा बाउको ती बाउको मुख च्यातेर तिनलाई तातो खोलेको खोले बनाएर खोले स्वात्त तिनका भुँडीभित्र हालेर तिनलाई 7 दिन 7 रातसम्म छेराउँदा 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 गएर टोकन टाट हड्डी बनाएर अस्ति पन्जर बनाएर गाउँ घुमाउँछु। होइन के होइन त झोला झोला बोकेर कहाँ जान्ला
अब एक हप्तामा यो घर आखिरमा खाली गर्नै पर्छ, त्यही भएर अहिले हिँडेको। ल है।
आफै? अनि म चाहिँ के गर्ने होला?
मालती, अ मालती, कान्छु, अनि के भयो निधाएर बसेको छौ त? सन्चो छैन कि कसो?
सन्चोस् कि बिसन्चोस् तपाईँलाई के मतलब? गोफाडी
होइन मैले के गफ लगाएर मलाई गफाडी भन्छौ तिमी हो? बित्थामा
कति न अस्ति नै गाउँपालिकाको चुनाव लड्ने बेलामा मैले चुनाव जितेँ भने गाउँमा पानीको धारो ल्याइदिन्छु भनेको होइन? खोइ धारो?
थ्यात्तेरिका, यो महिलाहरूलाई चित्त बुझाउनु पनि साह्रै गाह्रो। अनि यो धारा नभएर के मन्दिरको घन्टी हो त?
ए धारो मात्रै भएर हुन्छ, धारोमा पानी आउनु पर्दैन?
खाना हो बित्थामा। मैले चुनाव लड्ने बेलामा पानी ल्याइदिन्छु भनेकै थिइनँ, धारा ल्याइदिन्छु भनेको धारा ल्याइदिएको। अब पानी ल्याउनको लागि त फेरि चुनाव लडेर जित्नु परेन। अब अहिले धारा ल्याइदिन्छु भनेर चुनाव जितेर गाउँपालिकाको अध्यक्ष भइयो, अब अर्को पल्ट पानी ल्याइदिन्छु भनेर चुनाव जितेर संसद भइन्छ कि कसो कान्छु?
इ बन्छौ सांसद, आश नगरे हुन्छ। अब गाउँका जनताहरू सबै बाठा भइसके। खोइ छोड मेरो बाटो, काम छैन जहिले पनि खालि।
आक्का हन हो बित्थामा, हन सधैँ पुस्तालाई पुग्ने गरी पो लोकमा खुवाएर गयो त। अब यसैको लागि मात्र भनेर धारामा पानी ल्याउनु त असम्भव छ। अब पसलबाट गएर चाहिँ मिनरल वाटर भए पनि ल्याएर दिनु पर्यो। के गर्नु, फकाउनै गाह्रो छ हौ यसलाई त साह्रै। फेरि आफूलाई पनि यही बेला तिर्खा लागिरहेको पनि छ, के गर्नु खै।
अरे पानी आयो मालती, पानी आयो, आउनु मालती, पानी हेर त।
सुकी गयो त। छेत्तेरी यो पनि साह्रै जिस्काउँछ।
उफ, कस्तो गरिब भएको भने।
ए हजुर एकैछिन है, पानी भित्र सिद्धिहाल्छ, छोरी पँधेर पानी लिन गएछ, आइहाल्छ है त।
त्यसो भए मलाई अलिकति हतार पनि छ, अर्कै घरमा मागेर खान्छु नि त हजुर।
त्यसो नहुनु न, थाकेर आएको बटुवालाई पानी खुवायो भने धर्म हुन्छ भन्छन्, मलाई धर्म गर्ने मौका दिनुहोस् न।
तपाईँलाई धर्म नै हुन्छ भने ठिकै छ, म पानी खाएरै जाउँला नि त।
बस्नु न। अनि हजुर कहाँदेखि आउनुभएको?
म 9 डाँडा पारीदेखि आएको हजुर, अझै 3 डाँडा पारी जानै बाँकी छ।
ए ऊ छोरी पनि टुप्लुक्क आइदियो। छोरी एक अम्फारा पानी हाल त बाबु।
पानी पानी त
के हो छोरी तेरो पारा, बिहानभरि हराएर जाबो एक गाडी पानी पनि ल्याउन सकिने छैन।
अब धारामा पानी सुकेको रहेछ, अब मुहानसम्म पानी खोज्दै खोज्दै गएको, त्यहाँ पनि खडेरीले गर्दा पानी सुकेछ। अब म के गरौँ त? अब
बाबु तपाईँ एकैछिन बस्नुहोस्, म जहाँबाट पनि पानी ल्याएर हजुरलाई खुवाउँछु है।
भयो हजुर, पर्दैन, मेरो प्यास मेटिसक्यो, म जान्छु। यत्रो बेर कुराएर
त्यसो नभन्नुहोस् न हजुर, धर्म हुन्छ के धर्म।
धर्म होइन, अब नि मलाई कुराउनु भयो भने पाप हुन्छ तपाईँलाई। यत्रो बेर कुराएर 2 डाँडा पारी पुगिसक्थेँ यार।
हैत्तेरिका, एउटा बटुवालाई पानी खुवाउन नसकेर मैले पाप बोक्नु पऱ्यो भयो।
तपाईँले के राम्रो गर्नु है त? के भएको हो?
अनि त्यति माथि राम्रो एक्टिङ गरे भनेर लिएर आएको मोरे स्याल जस्तो झोक्राएर बसेको छ। अलिक ट्याङ फ्याङ गर्नु पर्दैन। झन् तिखेले चाल पाएन, तिखेले चाल पायो भए त अलि यहाँ सर्वस्व हुन्थ्यो नि। झन् 1000 रुपियाँ दिउँला भनेर कत्रो आफूले हृदय ठुलो बनाएको थिएँ, 500 दिने पनि काम गरेन। ल जे जे भने आइदिए ल 500। तर तपाईँसँग चाहिँ म असाध्यै खुसी छु है, कस्तो राम्रो एक्टिङ गरेर पड्केर यस्तो अम्लो ठोरे ठोरेर साँच्चीकै यस्तो गर्नु। तपाईँसँग चाहिँ म एकदमै खुसी छु है। तपाईँलाई त म हेर्नु न यसको भन्दा 500 रुपियाँ बढी दिन्छु ल, 1000 रुपियाँ राख्नु चाहन्छु नि मन भयो मान्छे हो म चाहिँ।
यो 1000 रुपियाँले त कोट भाडा तिर्न पनि पुग्दैन, हामीलाई त 5-5 हजार चाहिन्छ।
राम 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 राम, हे ईश्वर अल्लाह हे अकबर, जब दुईवटा डाइलेक्ट बोले 5-5 हजार रुपियाँ।
अनि के त 5-5 हजार हामीलाई दिने भए दिनु, होइन भनेदेखि यो घर सम्पत्ति सबै तपाईँले कुम्ल्याउनको लागि यो नाटक गराएको भनेर तपाईँको भाइ तिखेला गएर भनिदिन्छु।
लु गोबो पर्दैन, त्यतिखेर भन्नु सुन्नु परेको छैन। ल ठिकै छ। अहिले के गर्नु भने यसलाई 500 यसलाई 1000 होइन, 1 2 3 4 45। यति भएपछि के हुन्छ भने ल 6000 भयो अहिले, 4000 रुपियाँ म दिन्छु, विश्वास गर्नु। यो सरापे हिसाब किताब र दिशा पिसाबमा एकदम क्लियर छ, तपाईँले केही पिर मान्नु पर्दैन।
समयमा गरिदिनु त्यहाँ, अहिले म गएँ।
हुन्छ हुन्छ, कति के जित्दैन यहाँ सुन्नु त, फेरि त्यो यसो कसैलाई थाहा नहुने यो कुरा।
ढुक्क हुनुहोस्, कसैलाई पनि थाहा हुँदैन। ल।
अब यो सारा सम्पत्तिको एक्लो मालिक यो सरापे हुन्छ।
मालिक चाहिँ होइन, अब तँलाई मारेर तेरो शालिग चाहिँ बनाउँछु म। मलाई त पहिल्यै शङ्का लागिरहेको थियो, यो सब तेरो नाटक हो, यो चाहिँ मेरो यो भाग सम्पत्ति कुम्ल्याउने चाहिँ सब तेरो चाहिँ षड्यन्त्र हो भन्ने मलाई पहिल्यै थाहा थियो। झेडीमा भाइ मार, तैँले एक वचन मात्रै यो सम्पत्ति मेरो नाममा गर्दै तिखे भनेको भए यु कि यु म यही तेरै नाममा गरिदिन्थेँ।
आफै हो र?
अनि
त्यसो भए जो त मालपोत।
होइन, हिँड्ने बेलामा सेखार सेखार गरेर नरो न भने कोप्ची।
नरोएर के गर्नु त दारे, बुवा र सानो मम्मीले पनि घर छोडेर जानुभयो, तै एउटा थिइस्, तैँले पनि मलाई एक्लै बनाएर जाने भइस्।
अब म के आराम त बहिनी, जुन दिन बाउले र सानी आमाले घर छोडेर गयो नि त्यो दिनदेखि खाना लाउन कम त गाह्रो भइरहेछ, त्यो त तँलाई पनि थाहा छ नि। त्यही भएर पैसा कमाउनु विदेश त जानु परिहाल्यो नि।
पैसा कमाउने भनेर देशै छोडेर हिँड्नुपर्छ त दारे, यहीँ बसेर मेहनत गरे पनि त बिहान बेलुका छाक टार्न त सकिन्छ नि।
अब तैँले भनेको कुरो त ठिकै हो नि बहिनी, के गर्नु, राम्रो जागिर खाउँ भने पढालेखा छैन, बेलामा पढिएन। अब व्यापार बिजनेस गरौँ भने चाहिँ नि लगानी छैन, व्यापार बिजनेस गर्नलाई पनि लगानी चाहिएला। अनि फेरि अब आफूले जाने काम गाउँमै गरौँ भनौँ भने फेरि यो गाउँलेहरूले हाँसेर खिल्ली उडाउलान् भन्ने डर। फेरि यो बिर्खे नारायण भनेको चाहिँ नि वडा कार्यालयको भुपु खरदार जस्तो मान्छे, मलाई त जस्तो पाए त्यस्तो काम गर्न लाज पो लाग्छ हौ बहिनी।
हेर कस्तो सोच क्या दारे तेरो, होइन चोरेर ढाँटेर खान पो लाज हुन्छ त, मेहनत गरेर खान के को लाज भन्छ? फेरि विदेश गएर तैँले कुन चाहिँ कस्तो चाहिँ राम्रो जागिर पाउँथिस् र? आफ्नो देशमा चाहिँ तँलाई मेहनत गरेर काम गरेर खान लाज हुन्छ दारे? त्यहाँ गर्ने दुःख यहाँ गरे हुँदैन? दारे मलाई कति नरमाइलो लागिरहेछ, बरु यहाँ मिठो मसिनो जे छ त्यही खाएर बसौँला, विदेशमा गएर पसिना बगाएर के गर्छस् भन् त? त्यहाँ रुखमा पैसा फल्दैन क्यारे टप्प टप्प टिप्नलाई, फेरि ज्यानको मर्नु बाँच्नुको पनि ठेकान हुँदैन। यहाँ त जे जस्तो भयो नि तँलाई मैले त ख्याल गर्छु नि, जति गाली गर्ने त्यहाँ तँलाई कसले गर्छ भन् त? त्यसैले तेरो यो विदेश जाने निर्णय परिवर्तन गर, यो माला खोलै दारे भन्दैछ मैले छिटो। यो गाउँलाई घरलाई मलाई सुन्ने बनाएर नजा मेरो दाइ, प्लिज विदेश नजा।
तैँले त कस्तो जाने बेलामा साइतै बिगार्न खोजिस् के। अब ठिकै छ, तैँले माला खोल भनिहालिस्, म माला खोल्छु। ल ल, अब भाइटिकामा आउन पाउँछु पाउँदिनँ थाहा छैन है बहिनी, भाइटिका सम्झेर तँलाई यो माला लगाइदिएँ। तर वास्तविक कुरा के भने नि बहिनी, खासमा कुरो के भन्दाखेरि अब गाउँमा गयो जसले पनि तँलाई त तेरी बहिनीले माया नै गर्दैन भन्छन्। त्यही भएर हेर बहिनी, मैले यो सब चेक गर्नलाई नाटक पो गरेको त। फेरि यो बिर्खे नारायण विदेश जान सुहाउँछ, मान्छेहरूले के भन्लान्?
दारे कति सताउँछस् के मलाई?
कानको जाली आया ठेकी निस्क्यो। ए बहिनी छोड्नु छोड्नु, त्यहाँ कर्मस आइसक्यो के, छोड्नु छोड्नु।
जाट भाइ यहीँ थियो भने त्यो बिर्खे नारायण छ नि।
म चाहिँ साँच्चीकै बाउलाई आएछ बोलाएको मेरो जाट भाइ।
होइन, हिँड्ने बेलामा सेखर सेखर गरेर नरहनु भने कोप्ची।
बित्थामा होइन, मैले के गफ लगाएर मलाई गफाडी भन्छौ तिमी हो?
कति न अस्ति नै गाउँपालिका
विदेशमा गएर चाहिँ के गर्छस् भन त? त्यहाँ चाहिँ पैसा फल्दैन त्यो रुखमा टप्प टप्प टिप्नलाई। त्यहाँ गएर पनि मेहनत गर्नै पर्छ क्यारे। फेरि आफ्नो ज्यानको होल्द्रम के हुन्छ?
होइन पर्दैन, मेरो प्यास मेटिसक्यो, म जान्छु।
त्यसो भने मलाई धर्म हुन्छ के? पानी खुवाएपछि धर्म हुन्छ।
ओभरल्याप भयो।
हो नि लै लै हो नि हो हो होइन दा। अच्छा दारे रे बिर्से, कता हिँडिस्?
म
के छ भने म अनि को त यहाँ अरू कोही छ कि?
रिसानी माफ।